साथीहरू, जति भिडियो बनाएर हाम्रो नेपाली दाजुभाइहरूलाई भने पनि, जति सम्झाए पनि कसै नेपाली दाजुभाइले सुन्ने कुरा आउँदैन। यसले भनेको त के हो र भन्ने जस्तो सोच्नुहुन्छ नेपाली दाजुभाइहरू। कोही नयाँ आएर पनि नजानेर पनि यो काम गरिरहेको छ भने, कसैले बुझेर पनि यो काम गरिरहेको छ होइन। मैले यसको बारेमा बारम्बार भिडियो बनाएर तपाईँहरूलाई मैले पहिला पनि जानकारी गराउँदै आएको र अहिले पनि यसको बारेमा जानकारी गराउँदैछु। तपाईँले यो भिडियो स्किप नगरिकन हेर्नुहोला। एकजना नेपालीलाई 50,000 रियाल जरिमाना लागेको छ, किन लागेको छ यसको बारेमा तपाईँहरूलाई म जानकारी गराउनेछु। र विशेष गरेर साउदी अरब तपाईँहरू नेपालदेखि आउनुहुन्छ, नेपालदेखि आइसकेपछि तपाईँले यो देशको नियम कानुन तपाईँलाई थाहा हुँदैन र नियम कानुन थाहा नभइकन तपाईँहरू कम्पनी छोडेर भाग्नुहुन्छ र तपाईँलाई कफिलले जरिमाना लगाउन सक्छ। किन जरिमाना लगाएको त मेन विषयबारेमा तपाईँहरू समक्ष कुरा गर्नेछु। अर्को एउटा ब्याङ्कको बारेमा पनि जानकारी आएको छ, ब्याङ्क तपाईँले एकाउन्ट खोल्नुहुन्छ, यसको बारेमा पनि अर्को जानकारी गराउन चाहन्छु। र मुरुरको तर्फबाट एउटा जानकारी आएको छ, ट्राफिक मुरुरको तर्फबाट पनि। लागौँ अबको मेन विषयतर्फ साथीहरू, तपाईँहरू नेपालदेखि साउदी अरब आउनुहुन्छ वैदेशिक रोजगारीको सिलसिलामा र यहाँ आइसकेपछि तपाईँलाई केही यहाँको कानुनको बारेमा थाहा हुँदैन र कम्पनी तपाईँहरूको राम्रो हुन्छ, टाइममा सेलेरी नदिने पनि हुनसक्छ, कसैको कसैको नराम्रो पनि हुनसक्छ। भन्नाको मतलब कसैको टाइममा सेलेरी नदिने र कसैको काम नदिने र धेरै यस्तो नेपाली दाजुभाइहरू हुनुहुन्छ साउदी अरबमा। र विशेष गरेर के छ भने तपाईँहरू यो गरे भन्दामा तपाईँहरू कम्पनी छोडेर भाग्न पनि तपाईँहरूलाई केही जरुरतै छैन, किनभने नेपाल एम्बेसी छ यसको बारेमा। नेपाल एम्बेसी हामीहरूको लागि नै खडा भएर बसेको छ, जिद्दामा छ, रियादमा छ, दमाममा छ, धेरै शाखाहरू छ। तपाईँले त्यहाँ गएर यसको बारेमा परामर्श लिन सक्नुहुन्छ, यसको बारेमा कुरा गर्न सक्नुहुन्छ। तपाईँले सेलेरी पाएन, तपाईँहरू साउदी अरब आउनु भएको छ, तपाईँले काम पाउनु भएको छैन भने यसको मेन हल नै नेपाल एम्बेसी गएर हुन्छ। यहाँ के देखेको छ भने हाम्रो धेरै नेपाली दाजुभाइहरू हुनुहुन्छ, साथीको लैलैमा लागेर हो कि साथीले केही भनेर हो कि र उहाँहरू कम्पनी छोडेर भाग्नुहुन्छ। र कम्पनी छोडेर भागिसकेपछि तपाईँलाई कम्पनीले जे पनि गर्न सक्छ। यसको मतलब तपाईँलाई कम्पनीले जरिमाना पनि लगाइदिन सक्छ। यसले कम्पनीदेखि यदि लोन लिएको थियो भने तपाईँलाई कुनै केस पनि लगाउन सक्छ र तपाईँलाई जुनसुकै केस लगाउन सक्छ तपाईँको कफिल या कम्पनीले। त्यही कारणले गर्दा तपाईँहरू कम्पनी छोडेर भाग्नुहुन्न साथीहरू। मेन गरेर के हो भने तपाईँहरू कम्पनी छोडेर भाग्नुभयो भने तपाईँलाई कम्पनीले जुन पनि हालतमा जरिमाना लगाउन सक्छ। त्यो जरिमाना तपाईँहरू नेपाल एम्बेसीदेखि तपाईँले तिरेर जान सक्नुहुन्न। नेपाल एम्बेसीले पनि प्रोसेस गर्ने हो, त्यो प्रोसेसमा तपाईँहरूको कुनै जरिमाना लागेको छ भने, केही लागेको छ भने तपाईँको फाइनल एक्जिट लाग्न सक्दैन। र तपाईँहरू कम्पनीमा काम गर्दै हुनुहुन्छ, जुनसुकै ठाउँमा काम गर्दै हुनुहुन्छ भने तपाईँले मेन गरेर कम्पनी छोडेर भाग्नु भएन। यदि कम्पनी छोडेर भाग्नुभयो भने त्यसको नतिजा तपाईँलाई नराम्रो आउनेछ, जरिमाना लगाएको छ र त्यो जसरी पनि कम्पनीले तिरेर जाने हो कि त्यो कम्पनीमा गएर उसले माफी मागेर त्यही कम्पनीमा काम गर्ने हो, यसको बारेमा त कुनै पनि हल छैन अब होइन। उहाँहरूले कम्पनी छोडेर भागिहाल्यो, साउदी अरब आइसकेपछि उहाँलाई यसको नियम कानुन बारेमा केही थाहा थिएन कि कुनै साथीले भागेर जाऊँ भन्यो कि, तपाईँहरू भागेर नजानुहोला। तपाईँको समस्याको समाधानको लागि नेपाल एम्बेसी बसेको छ, तपाईँ नेपाल एम्बेसीमा गएर यसको बारेमा कुरा गर्न सक्नुहुन्छ। तपाईँले जुनसुकै किसिमको समस्या परेको छ, मेन गरेर यसको हल भनेको नेपाल एम्बेसी हो। साथीहरू, अर्को विषयबारेमा कुरा गरौँ। तपाईँहरू साउदी अरब आइसकेपछि तपाईँले ब्याङ्क एकाउन्ट ओपन गर्नुहुन्छ र ब्याङ्क एकाउन्ट ओपन गरिसकेपछि तपाईँ फाइनल एक्जिट जाने बेलामा तपाईँले ब्याङ्क एकाउन्ट बन्द गरेर जानुहोला। मिनिस्ट्री अफ इन्टेरियरको तर्फबाट यसको बारेमा जानकारी आएको छ, वार्निङ दिएको छ। तपाईँहरू यदि जाँदै हुनुहुन्छ भने, फाइनल एक्जिट जाँदै हुनुहुन्छ भने तपाईँले आफ्नो खाता बन्द गरेर जानुहोला, किनभने तपाईँको खाता अरू मान्छेले गलत इस्तेमाल गर्न सक्छ, राम्रो तरिकासँग चलाउन सक्छ। त्यही कारणले गर्दा तपाईँहरू यदि नेपाल जाँदै हुनुहुन्छ भने तपाईँले आफ्नो खाता बन्द गरेर जानु। साथीहरू, साउदी ट्राफिक मुरुरको तर्फबाट महत्त्वपूर्ण जानकारी आएको छ, एउटा खुसीको जानकारी पनि हो। यदि तपाईँहरू नेपालदेखि साउदी अरबमा आउँदै हुनुहुन्छ भने पहिला के नियम थियो भने तपाईँले यहाँको लाइसेन्स नबनाएसम्म 3 महिनासम्म तपाईँले गाडी चलाउन सक्नुहुन्थेन र कति महिना तपाईँको कफिलले तपाईँलाई काम नै दिन्थेन भने अहिले तपाईँ नेपालकै लाइसेन्सले तपाईँले गाडी चलाउन सक्नुहुन्छ 3 महिनासम्म। तर यसको लागि तपाईँले जुन तपाईँको ड्राइभिङ लाइसेन्स हुन्छ त्यो ड्राइभिङ लाइसेन्स तपाईँले अरबीमा ट्रान्सलेट गर्नुपर्ने हुन्छ। अरबीमा ट्रान्सफर गरिसकेपछि मात्रै तपाईँले साउदी अरबमा 3 महिनासम्म नेपालको लाइसेन्सले तपाईँले गाडी चलाउन सक्नुहुन्छ। यदि तपाईँलाई कम्पनीले गाडी चलाउन दिएको छैन, केही समय रोकेर बस्छ, लाइसेन्स बनाएर दिन्छु भन्छ भने यसको बारेमा तपाईँले कुनै कम्पनीसँग कुनै झगडा गर्न, कुनै केही गर्न जरुरत छैन, किनभने तपाईँलाई कम्पनीले आउनु बित्तिकै कसैलाई पनि गाडी दिँदैन। र अब यो नियम मैले यसको बारेमा जानकारी गराएको के हो भने अब नेपालदेखि तपाईँहरू साउदी अरबमा आउनुहुन्छ, धेरै सामान्य नेपाली दाजुहरू ड्राइभिङ भिसामा आउने, उहाँहरूले चाहिँ अब नेपालकै लाइसेन्सदेखि नै गाडी चलाउन सक्नुहुन्छ। तर त्योभन्दा अगाडि तपाईँले गएर कुन ठाउँमा तपाईँहरू जानुपर्ने हुन्छ, साउदी मुरुरमा गएर तपाईँले आफ्नो जुन नेपाली ड्राइभिङ लाइसेन्स छ त्यसलाई अरबीमा ट्रान्सलेट गराएर, अरबीमा ट्रान्सफर गराएर त्यसको बारेमा तपाईँले लिएर आउन सक्नुहुन्छ। लिएर आएर तपाईँले गाडी चलाउन सक्नुहुन्छ 3 महिनासम्म साउदी अरबमा। र यसरी तपाईँले चलाउन सक्नुहुन्छ। साथीहरू, मैले यसको बारेमा तपाईँलाई पनि जानकारी गराएँ। आज 3वटा विषय महत्त्वपूर्ण विषयमा तपाईँलाई मैले जानकारी गराएँ। मेन गरेर के हो भने तपाईँहरू साउदी अरब आइसकेपछि तपाईँले भागेर काम गर्नुभयो भने तपाईँलाई यसको समस्या धेरै पर्न सक्छ। अर्को कुरा, तपाईँ नेपालदेखि साउदी अरब आइसकेपछि तपाईँ फाइनल एक्जिट जाँदै हुनुहुन्छ भने तपाईँले आफ्नो ब्याङ्क एकाउन्ट क्लोज गरेर जानुहोला, किनभने तपाईँको गलत मान्छेले इस्तेमाल गर्न सक्छ त्यो एकाउन्ट।
फेरि तपाईँलाई कुनै पनि किसिमको समस्या, फेरि साउदी आयो भने तपाईँलाई कुनै पनि किसिमको समस्या पर्न सक्छ। त्यही कारणले गर्दा नि साउदी अरबदेखि नेपाल जाँदै हुनुहुन्छ भने फाइनल एक्जिटमा आफ्नो ब्याङ्क एकाउन्ट खाता बन्द गरेर जानुहोला। र मुररको बारेमा तपाईँलाई मैले जानकारी गराएँ। नेपालदेखि साउदी अरब आइसकेपछि तपाईँले 3 महिनासम्म गाडी चलाउन सक्नुहुन्छ साउदी अरबमा नेपालकै लाइसेन्सले। तर त्योभन्दा अगाडि तपाईँले गएर आफ्नो अरबिकमा जुन हाम्रो नेपाली लाइसेन्स हुन्छ त्यो अरबिकमा गएर अरबिकमा ट्रान्सफर गर्नुपर्ने हुन्छ, त्यसरी तपाईँले चलाउन सक्नुहुन्छ। साथीहरू, तपाईँलाई आज भिडियो कस्तो लाग्यो? तपाईँलाई आज भिडियो मन पऱ्यो भने भिडियो लाइक सेयर गरिदिनु होला। सक्दो आफ्नो साथीभाइलाई पनि यो भिडियो सेयर गर्नु जरुरी छ। तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोचोटि आउनु भएको छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गरिसकेपछि तल कमेन्ट गर्नु पनि नभुल्नु होला। फेरि भोलि नयाँ भिडियो साथमा तपाईँहरू समक्षमा आउनेछु। नमस्ते, जय नेपाल।